नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम अर्थ डायरी। कृषि, उद्योग र व्यापार समृद्ध नेपालको आधार कार्यक्रम अर्थ डायरी। यस कार्यक्रमको प्रथामा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। हामीले विगतदेखि नै नेपालको अर्थको बारेमा कुरा उठाइरहेका छौँ। नेपाल सम्बन्धी स्वास्थ्य र अर्थ, त्यस्तै कृषि र अर्थ, त्यस्तै हामीले ज्येष्ठ नागरिकहरूको सम्बन्धमा पनि कस्तो किसिमको व्यवस्था भएको छ त्यस सम्बन्धी आज हामीसँग हुनुहुन्छ जेस्त नागरिक कोषका अध्यक्ष रामकृष्ण कर्माचार्यज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ सर?
अहिले त यो आजभोलि चाहिँ नि विशेष गरेर यो राष्ट्रिय कार्यक्रम जस्तै ज्येष्ठ नागरिकहरूको मात्रै नभइकन सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको यो 40औँ सामाजिक सेवा दिवसको कार्यक्रममै अहिले व्यस्त छु र आज त्यही सन्दर्भमा आज अलिकति फुर्सद लिएको भनौँ। आज चाहिँ नि समाज कल्याण परिषद नै छुट्टी लिएर हामी चाहिँ नि आज मौका तपाईँसँग भेट्ने मौका पाएका छौँ।
यो जेस्त नागरिक कोष भनेको कस्तो खालको कोष हो?
जेस्त नागरिक कोष भनेको नेपालको संविधान 2072 को धारा 41 अन्तर्गत यो मौलिक हक अन्तर्गत चाहिँ नि ज्येष्ठ नागरिकहरूको हक अधिकार र उनीहरूलाई सुविधा यी सबैको लागि चाहिँ नि के कस्तो गर्नुपर्छ भन्ने वातावरणको साथसाथै यो चाहिँ नि सहयोगको वातावरण तयार गर्नको लागि यो संस्था नेपाल सरकारको जुन समाज कल्याण थियो पहिला, अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको एउटा चाहिँ नि समाज कल्याणको चाहिँ नि एउटा राष्ट्रिय जेस्त नागरिक कोष स्थापना भएको हो। यो समाज कल्याण परिषदले सुखी र समृद्ध राष्ट्रिय सोच, सामाजिक सेवा हाम्रो अठोट भन्ने मूल नाराका साथ अगाडि बढिरहेको छ र यसले चाहिँ नि ज्येष्ठ नागरिकहरूमा परेका समस्या, जस्तै म अहिले यहाँ आउँदाखेरि नै विभिन्न समस्याहरू छन् नि ज्येष्ठ नागरिकहरूको लागि, कुनै सरकारी कार्यालयहरू अथवा कुनै ठाउँमा जाँदाखेरि पनि अलिकति सजिलो ज्येष्ठ नागरिक अपाङ्गहरूलाई जान सजिलो वातावरणमा चाहिँ नि ज्येष्ठ नागरिक मैत्री भवनहरू बनाउनु पर्छ भन्ने वातावरण छ भनेदेखि उनीहरूलाई दिइँदै आएका जुन भत्ताहरू पनि जसरी चाहिँ वृद्ध भत्ता दिइन्छ त्यसलाई चाहिँ सुलभ र सजिलो ती ज्येष्ठ नागरिकहरूले चाहिँ नि दुःख गर्नु नपर्ने किसिमबाट व्यवस्थापन गर्नुपर्छ भन्ने भावनाले हामी चाहिँ नि अगाडि बढेका छौँ। र ज्येष्ठ नागरिकहरूमाथि हुने जुन विभिन्न रोगहरू हुन्छन् नि त्यसका रोगका औषधिहरू जस्तै डायबिटिजका भयो होइन, ब्लड सुगरका भयो, त्यस्तै गरिकन हाम्रो विभिन्न उसमा चाहिँ नि अलिकति सुलभ सस्तो पाउने व्यवस्था गर्नु पर्यो भन्ने हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नेतर्फ लागेका छौँ। र त्यस्तै गरिकन जेस्त नागरिक कोषले विभिन्न क्षेत्रमा जस्तै विद्युत प्राधिकरणमा ज्येष्ठ नागरिकहरूलाई लाइन बसेर चाहिँ नि पैसा तिर्न जसो हुन्छ, आफ्नै आफ्नै पैसा तिर्न पनि सजिलो होस् भन्नुको लागि ज्येष्ठ नागरिकलाई प्राथमिकता दिने किसिमबाट हामीले विद्युत प्राधिकरणका पदाधिकारीसँग भेटेर हामीले त्यो व्यवस्था गऱ्यौँ। र हस्पिटलहरूमा पनि जस्तै तपाईँको यी नजिकै अल्का हस्पिटल होइन, त्यस्तै मेघा हस्पिटल, पाटन हस्पिटल र काठमाडौँका ग्रिन सिटी हस्पिटल, भक्तपुरको इवामुरा हस्पिटल, यिनीहरूमा पनि ज्येष्ठ नागरिकहरूलाई सुविधा सजिलो, किनभने ज्येष्ठ नागरिक भएको कारणले उनीहरूलाई जस्तै मेगा हस्पिटलसँग हामीले 50% छुट पाउने किसिम गरेका छौँ भनेदेखि अल्का र अन्यहरूसँग 30%, न्यूनतम 30% दिएका छौँ। सरकारले घोषणा गरेका अनुसार चाहिँ नि हामीले कार्यान्वयन गर्नुको लागि कोसिस गरिरहेका छौँ। त्यो कानुनी रूपले चाहिँ नि भनिए तापनि अहिलेसम्म पाउन सकेको छैन। त्यसको लागि हामीले सहयोग जुटाइरहेका छौँ। जेस्त नागरिक कोष चाहिँ नि एउटा चाहिँ नि विशुद्ध रूपले सामाजिक संस्थाको रूपमा मात्रै नभइकन यसले चाहिँ नि एउटा आधारशिला बनाउनुको लागि प्रयत्नशील रहेको छ।
अनि यसले कोषले चाहिँ नि पैसा चाहिँ नदिने अनि डिस्काउन्ट पनि गरिदिने मात्रै जाने, म्यानेजमेन्ट मात्रै गर्ने
होइन? कोषले पैसा दिने भयो नभइकन यो चाहिँ नि मैले अघि नै सुरुमा भनेदेखि महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको एउटा कोष हो। यसले चाहिँ नि नीति निर्माण गर्ने र व्यवस्थापन गर्ने, जस्तै कि नि अब व्यवस्थित परिवारको लागि के गर्ने भन्ने छ भनेदेखि यसले चाहिँ नि वृद्धाश्रमहरूमा मात्रै घचेट्ने नभइकन वृद्धहरूको लागि के सेवा पुर्याउने, जस्तै वृद्धाश्रम घचेट्ने भन्नुको अर्थ वृद्धाश्रममा प्रवेश गराएर मात्रै गर्ने होइन कि त्यो वृद्धहरूको लागि आवश्यक सहयोग जुटाउने र कानुनी रूपले चाहिँ नि जस्तै अब बाबुआमालाई हेर्नुपर्छ भन्ने दृष्टिकोण बढी उपलब्ध गराउने र साथसाथै चाहिँ नि विभिन्न क्रियाकलाप गरेर अगाडि बढ्ने। जस्तै उदाहरणको लागि हामीले यो राष्ट्रिय जेष्ठ नागरिक कोषको एउटा टिम नै गइकन हामीले 117 वर्षको जुन ज्येष्ठ नागरिक महिला बाटुली लामिछाने जो चाहिँ नि हामीले यो कखनीभन्दा अलिकति तल थानसिङ भन्ने थियो, उहाँ गइकन उहाँको विषयमा बुझेर र उहाँलाई के कस्ता समस्याहरू छन् त्यसलाई हामीले अध्ययन गरेर हामीले सम्बन्धित मन्त्री, जस्तै अहिलेको सम्बन्धित मन्त्री भनेको ठममाया थापाजी हो, उहाँलाई भनिकन र त्यो व्यवस्थापनको लागि हामीले ऊ गऱ्यौँ। र साथसाथै त्यही ठाउँमा स्थानीय नगरपालिका जो ककनी नगरपालिका मार्फत चाहिँ नि त्यहाँ मासिक जुन चाहिँ नि होइन अब 10,000को दरले चाहिँ नि व्यवस्थापन गऱ्यौँ। र अहिले सरकारले घोषित गरेको जुन पहिला सुरु चाहिँ हाम्रो पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको टाइममा 1100बाट सुरु गरिकन 2000सम्म पुगेको थियो भनेदेखि उहाँको अहिले स्वर्गीय भइसकेपछि अहिले वर्तमान सरकारले चाहिँ नि 1000 थपेर 3000 गरेको छ। र वर्तमान प्रधानमन्त्रीले घोषणा गरेको जुन 5000 पुर्याउने भन्ने योजना छ, त्यो योजनालाई चाहिँ नि अब यो 1000 थपेर 3000 अहिले भयो, सायद चाहिँ नि उहाँको कार्यकाल अन्त्यसम्ममा पुर्याउने योजना बन्छ होला कि आशा गरौँ। र यहाँ अर्को समस्या पनि के छ भने ज्येष्ठ नागरिकहरू जो हुन्छन् नि उनीहरूको आशा के हुन्छ, सरकारले घोषणा गरिसकेपछि यो पैसा चाहिँ नि उपलब्ध हुन्छ होला भन्ने थियो, तर कुनै कुनै अलिकति व्यवस्थित गर्न नसकेको कारणले कसैले चाहिँ आश गरिरहेका छन्। सायद यो प्रश्न आउनु पनि सक्छ होला, अब दसैँ चाड आइसक्यो, छोराछोरीहरूको छैनन् र भएका बालबच्चाहरू पनि विभिन्न ठाउँमा कोही कामकै खातिर पनि विभिन्न ठाउँमा गएका छन् र कोही चाहिँ विदेश गएका छन्, उनीहरूले नपठाइदिएको कारणले अब वृद्ध भत्ताबाटै पाउँछ नि भन्ने सोचेको होला। त्यसमा चाहिँ नि दिनु नसकेकोमा चाहिँ नि अब यसलाई चाहिँ नि हामीले चाहिँ नि अलिकति छिटो छरितो गर्नुपर्छ र यसलाई चाहिँ नि उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो चाहिँ नि ऊ चाहिँ नि गरिरहेका छौँ र सोचाइ छ र त्यसलाई चाहिँ नि हामीले घचघच्याउने काम गरिरहेका छौँ। र यस्तै गरेर जस्तै तपाईँलाई सायद यहीँ ललितपुरकै एकजना महिला नेत्री नेपालमा जुन जिन्दाबाद भन्ने नारा लिएर अगाडि बढेको स्नेहलता जुन गुरुवाचार्य हुनुहुन्छ, उहाँ जुन अहिले 88 वर्षको हुनुहुन्छ, उहाँको पनि समस्याहरू मैले चाहिँ नि विभिन्न ठाउँमा लगेर उ गरेको छु। किनभने हामीले चाहिँ नि पीडित जो ज्येष्ठ नागरिक भइकन पनि उनीहरूको लागि केही नभएका होइन, जस्तै त्यो केवल चाहिँ नि उनीहरूलाई वृद्धाश्रममा घसेट्ने काम नभइकन उनीहरूलाई परिवारसँग हेलमेल गरेर आफ्नो आर्थिक होइन समृद्धि गर्न सकोस् किनभने भन्ने भावनाले चाहिँ हामीले अगाडि बढिरहेका छौँ। ज्येष्ठ नागरिक कोष चाहिँ नि एउटा समाज कल्याण परिषदको मेन नारा जस्तै सुखी र समृद्ध राष्ट्रिय सोच सामाजिक सेवा हाम्रो अठोट भनेका छौँ भनेदेखि त्यसलाई पुरा गर्नको लागि उमेरको कारण विभेद नगरिकन अन्तमा चाहिँ नि तिनीहरूको यात्रा यो जस्तै भनौँ विभिन्न ठाउँमा जस्तै ज्येष्ठ नागरिकहरूको लागि विभिन्न ठाउँमा चाहिँ नि अब भिजिटहरू जसरी हुन्छ उनीहरूलाई निरोगी बनाउन सकौँ। जस्तै अहिले म यहाँ आउँदाखेरि पनि जो चाहिँ ज्येष्ठ नागरिक नभए तापनि अलिकति समस्यामा परेका हामी देखेका छौँ नि, तिनीहरूको लागि ज्येष्ठ नागरिक भएपछि जस्तै उदाहरणको लागि मेरो पुरानो मित्र पनि हो, उहाँ अहिले बितिसक्नुभयो, जो नयन बहादुर खत्रीज्यू है, उहाँ पनि ज्येष्ठ नागरिक भएपछि उहाँलाई अल्जाइमर रोग लाग्यो। त्यो अल्जाइमर रोग लागेपछि उहाँलाई हेरचाह गर्ने उहाँको जेठो छोरो नभइकन कान्छो छोरो निर्मल कहाँ बसेर उपचार गरिँदै थियो, तर संयोगवश अब उहाँ चाहिँ बित्नुभयो। तर हामीले अहिले सम्झना मात्र गर्छौँ भनेदेखि उहाँले भोग्नुभएका समस्यालाई अरूमा पनि नआओस् भन्ने हामी सोचेका छौँ। र त्यस्तै गरिकन अहिले तपाईँले सायद यही ललितपुरकै हुनुहुन्छ ठाकुरमान शाक्य, डाक्टर ठाकुरमान शाक्य, उहाँ पूर्व शिक्षा सचिव पनि हुनुहुन्छ। उहाँको पनि आर्थिकको कुनै समस्या होइन, तर पनि व्यवस्थापनको कमी कमजोरीले त्यसको लागि पनि राष्ट्रिय ज्येष्ठ नागरिक कोषले चाहिँ नि अलिकति ध्यान दिएको छ र उहाँहरूमा जस्तै केयरटेकरको चाहिँ व्यवस्था गर्न सक्यो भने राम्रो हुन्छ भन्ने दृष्टिकोणले लागेका छौँ। र यस्तै गरिकन ज्येष्ठ नागरिकका विभिन्न गतिविधिमा क्रियाशील छौँ र ज्येष्ठ नागरिकको समस्यालाई हामीले एउटा चाहिँ समेटेर त्यसलाई चाहिँ नि कसो गर्दाखेरि बेस हुन्छ। जस्तै अब तपाईँले सरकारले घोषणा गरेको के छ भने यातायात, ज्येष्ठ नागरिकलाई यातायातको व्यवस्था छ भनेको छ। केवल यो राजधानीमा अथवा काठमाडौँ ललितपुरमा मात्रै बसहरूमा अलिअलि सुविधा दिएको छ, ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक भनेर सिटको व्यवस्था गरेको छ, आरक्षण सिटको व्यवस्था गरेको छ। त्यो गरेर मात्र पुगेन, लामो दूरीको बसहरूमा को लागि पनि हामीले सुविधाको लागि जस्तै महासङ्घका अध्यक्ष डोरनाथ पौडेलजीसँग हामी सरसल्लाह गरेर उहाँलाई छुटको लागि सरकारी स्तरमा, किनभने महासङ्घको पनि त बस चलाएर आय स्रोत अभिवृद्धि गर्ने र महासङ्घका पनि त पदाधिकारी कर्मचारीहरूलाई चाहिँ नि तलब दिनुपर्छ नि, होइन? त्यो आर्थिकै भएको कारणले म तपाईँलाई अलिकति भन्नु खोजेको तलब दिनुपर्छ। तर यता चाहिँ नि छुटमै बढी हामीले गऱ्यो भने हामीले तिर्नुपर्ने, सरकारलाई तिर्नुपर्ने राजस्वमा पनि हामीलाई छुट हुने व्यवस्था भइदियो भने हामी गर्न तयार छौँ भनेर उहाँले भनिसक्नु भएको छ। त्यो व्यवस्था अहिले गर्न सकेको छैनौँ, त्यसको लागि हामीले वार्ताको रूपमा अगाडि बढाइरहेको छौँ। यस्तो काम गर्ने नै ज्येष्ठ नागरिक कोषको चाहिँ नि एउटा चाहिँ नि भूमिका हो। किनभने ज्येष्ठ नागरिक कोष स्थापना भएको केवल चाहिँ नि 73मा स्थापना भयो र 73मा स्थापना भयो र तत्कालै हामीले चाहिँ नि विराटनगरमा भएको प्रथम जुन छ नि महोत्सवको ज्येष्ठ नागरिक महोत्सव भन्ने गरिएको थियो, जुन बेला तत्कालीन अर्थमन्त्री र हाम्रो अहिलेका चाहिँ पूर्व बितिसक्नुभयो भरत मोहन अधिकारीज्यूको संयोजकत्वमा भएको थियो र 3 दिनसम्म भएको त्यो उसमा चाहिँ नि शुभारम्भ वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीबाट नै समुद्घाटन भएको थियो। त्यहाँबाट आएका जुन विचारहरू र जुन त्यहाँबाट आएका सुझावहरूलाई लिएर हामीले राष्ट्रिय ज्येष्ठ नागरिक कोषले पनि यसलाई कार्यान्वयन गराउनको लागि कोसिस गरिरहेका छौँ। अब यो कोसिसको साथसाथै हामीले 2074 भाद्र 4 गते त्यस्तै गरिकन विभिन्न समय समयमा जस्तै चैतमा यताउति हामीले सबै भएका गतिविधि र गर्नुपर्ने सरकारले गर्नुपर्ने उसको लागि नियमहरूलाई चाहिँ नि संशोधनको लागि र विधेयकहरू ल्याइकन ज्येष्ठ नागरिकहरूको जस्तै छोराछोरीबाट पीडितहरू पनि छन्, ती पीडित ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि अब जस्तै अंशको मुद्दा यस्ताउति भन्ने कुराहरू भइरहेका हुन्छन्, त्यस्तालाई चाहिँ नि अलिकति समेट्न र ज्येष्ठ नागरिकमाथि चाहिँ नि बढी बढी योगदान पुर्याउन चाहिँ नि कोसिस गर्नुपर्छ भन्ने हामीले लागिरहेका छौँ।
सहानुभूति गर्नुभएको छ। अनि यो अहिले सरले यो वृद्ध भत्ताको कुरा गर्नुभयो, अहिले वृद्ध भत्ता छ नि नपाउने, दसैँ अगाडि नपाउने भनेर सचिवले भनिरहेछन्। यिनीहरू धेरै नै आत्तिएका छन्, दसैँ पाएन भने दसैँमा के गरेर मान्ने भनेर साँच्चीकै आउँदैन।
त्यो वृद्ध भत्ताको लागि अनुरोध भइरहेका छौँ हामीले, किनभने यो के छ भने अहिलेसम्म सामाजिक सुरक्षा भत्ता र ज्येष्ठ नागरिकहरूको विषयमा अलिकति फरक फरक छन् कि राष्ट्रिय ज्येष्ठ नागरिक कोषले नीति र नियमहरू र सुझावहरू लगेर उसमा मन्त्रालयमा हामीले पेस गर्ने हो। मन्त्रालयले यसको चाहिँ नि सामाजिक उसमा रहेका जस्तै व्यवहारिक अवस्थामा रहेका ज्येष्ठ नागरिकहरूलाई व्यवस्थित रूपले हस्पिटलमा राख्ने हो कि आश्रममा राख्ने, कोही नभएकाहरू त कोही हुन्छन् भने आश्रममा राख्नुपर्ने, यी सब व्यवस्थापन गर्नको लागि गर्ने हो। यो बारेमा चाहिँ नि हामीले महसुस गरिसकेका छौँ ज्येष्ठ नागरिकहरूलाई समस्याहरू छन्, कोही कोही ठाउँमा त यतिसम्म समस्या छन् कि ज्येष्ठ नागरिकको नाममा लिएका कोही कोही लिएका भत्ताहरूसम्म पनि उनीहरूको हात परेका छैनन् भनेदेखि अब यो अहिले जुन दसैँको मुखमा जुन दसैँको लागि दिन नसक्ने हो कि भन्ने जुन शङ्का छ, त्यसको लागि चाहिँ नि यो चाहिँ नि हामीले नदिने भन्ने कुरा होइन, यसलाई दिनुपर्छ भन्ने हाम्रो आवाज मात्र हो। यो चाहिँ नि किनभने यो नीति नै भइसकेको हुनाले सरकारले यसलाई चाहिँ नि दिन्छ र अवश्य पनि छिटो होस् भन्ने चाहिँ नि चाहन्छु।
हजुर, ए भनेपछि यो कोष तपाईँको यो वृद्ध भत्ता तपाईँको कोषमा भागमा परेन,
होइन, भागमा परेन होइन कि हामीले दिने नभइकन, कोषले दिने नभइकन यो चाहिँ नि नेपाल सरकार स्थानीय निकायमा दिन्छ।
यो स्थानीय निकायबाट दिने,
753वटा स्थानीय निकायहरू छन्, ती सोझै त्यहीँ जाने हो, ती स्थानीय निकायहरूबाटै दिने हो।
तपाईँले उहीँ पठाइदिनुहुन्छ।
यो यसलाई चाहिँ नि वृद्ध भत्ता मात्रै नभइकन यो जस्तै वृद्धको जुन परिचय पत्र बनाउनेसम्म पनि स्थानीय निकायबाट नै गर्ने गरेको छ।
जस काम चाहिँ तपाईँहरूकै हो, तर स्थानीय मार्फत गर्नुहुन्छ।
हजुर, निकायले गर्ने छ। हजुर,
अनि हामी अहिले यो वृद्धहरू त नि अधिकारको लागि धेरै कराइरहेछन्, उनीहरूलाई चाहिएको अधिकार कस्तो हो अहिले?
होइन, वृद्धहरूको लागि अधिकार भन्दाखेरि जस्तै हाम्रो मौलिक हकमै भनिएको छ नि, स्पष्ट रूपले राखेको छ, वृद्धहरूले विशेष गरेर आफूलाई हेरचाह गर्ने व्यक्ति केयरटेकरहरूको हुनु भयो चाहियो। यो चाहिँ नि किनभने अब विभिन्न ठाउँमा चाहिँ नि वृद्धहरूमाथि चाहिँ नि हुने, अब जस्तै वातावरण सडक पार गर्नु पर्दाखेरि पनि उदाहरण लागि तपाईँले यो कोही पनि वृद्धहरू होइन काठमाडौँ नै हेर्न जाउँ भनेर पनि आउँछ, उदाहरण लागि मात्र हो। विभिन्न ठाउँमा यो समस्याहरू काठमाडौँ जाँदाखेरि अब त्यो आकाशे पुलबाट चाहिँ जान वृद्धहरूलाई गाह्रो छन्, त्यस्तालाई चाहिँ अब कसरी बाटो क्रस गर्ने त्यसको लागि चाहिँ नि हामीले हेर्नुपर्छ, त्यसको व्यवस्थापन कसरी गर्ने। त्यो त अहिले त बनेका छन् आकाशे पुल, तर आकाशे पुलमा जान नसक्नेहरू पनि वृद्धहरू छन्, अपाङ्गहरू छन् होइन। त्यस्तोहरूको लागि चाहिँ नि हामीले व्यवस्थित चाहिँ नि ज्येष्ठ नागरिक मैत्री अथवा अपाङ्ग मैत्रीहरू हुनु पर्यो। र कार्यालय, सरकारी कार्यालय अरू त टाढाको कुरा छोड्यो, सरकारी कार्यालयहरूमासम्म पनि समस्याहरू छन्। जस्तै हामीले ललितपुर महानगरपालिकाकै एउटा कार्यालयमा अब त्यहाँ चाहिँ व्यवस्थापन गर्नुको लागि पहिलो तलामा चाहिँ नि जुन अहिले हाम्रो यहाँकै मेयर चेरीबाबु महर्जनज्यूको सक्रियतामा ज्येष्ठ नागरिकहरूको लागि अपाङ्गहरूको लागि पनि सजिलो होस् भनेर एउटा चाहिँ नि व्यवस्थापन गरिएको छ। त्यहाँ होइन पार्कहरूको यताउता व्यवस्थापन गरिएको छ र भुइँतलामै चाहिँ नि कार्यालय नै भुइँतलामै नै राख्ने उहाँहरूले सोचेको छ। त्यो किनभने एउटा सेक्सन मात्रै भए पनि त्यो ज्येष्ठ नागरिक अपाङ्गको लागि सजिलो होस् भन्नुको लागि त्यो सोचिएको छ। र वृद्धहरूको लागि समय बिताउन निकै गाह्रो छ, त्यसकारण यहाँ ललितपुरमा मात्रै नभई विभिन्न ठाउँमै अब यो 753 इकाइहरूमा एउटा एउटा केन्द्रहरू कसरी बन्ने, जस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भइसकेको छ, त्यो अन्तर्गत चाहिँ नि ज्येष्ठ नागरिकहरूको लागि पनि व्यवस्था गर्नुपर्ने। ज्येष्ठ नागरिक भन्ने बित्तिकै ज्येष्ठ नागरिकमा चाहिँ नि कमी कमजोरी आएकाहरूलाई चाहिँ नि हाम्रो अपाङ्गहरू पनि त्यहीँ पर जान्छ, किनभने उनीहरूलाई पनि सजिलो होस्। किन ज्येष्ठ नागरिक भनेको उमेरको हदले मात्र देखेको भयो, अपाङ्गहरूको त सुरुदेखि नै उनीहरूलाई हुन्छ नि, तिनीहरूलाई पनि राम्रो होस् भन्ने सोचाइले हाम्रो ज्येष्ठ नागरिक कोषले चाहिँ नि त्यो पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले प्रयास गरिरहेका छौँ। यो के छ भने अब हुन त अब यो यसमा हामी करिब यो स्थापना भएकै पहिलो हो र यसमा चाहिँ 3 वर्ष भइरहेको छ, 3 वर्ष लागेको छ र यसमा स्थिर सरकार पनि हुनु नसकेको कारणले हामीलाई समस्याहरू पनि छ। जस्तै अहिले चाहिँ नि स्थिर सरकार भनौँ न छ भन्ने भनेको छ, तर नियमहरू विधेयक पासहरू गर्नुको लागि हामीले सुझावको रूपमा दिएका छौँ र सम्बन्धित मन्त्रीले पनि यसलाई चाहिँ नि संसदमा लगेको छ र यो छिटै पास भएर अझ विभिन्न नियमहरू जस्तै ज्येष्ठ नागरिकमाथि हुने होइन सजायहरूको पनि अलिक कठोरी के गर्ने कसो गर्ने भन्ने हामीले सुझाव दिइसकेका छौँ, त्यो बारेमा चाहिँ आउनेछ। र त्यस्तै गरिकन ज्येष्ठ नागरिकहरूको सम्पत्तिहरूकोमा पनि र ज्येष्ठ नागरिकहरूको परिवार नै मेन हो, किनभने परिवारहरूसँग बाँच्न ज्येष्ठ नागरिकहरूलाई मन पराउँछन्। जस्तै नाति नातिनासँग उनीहरू घुम्न बसेर सँगै खान कति मन पराउँछन्। त्यसकारण चाहिँ परिवारबाट चाहिँ विच्छेदन भएर नभइकन परिवार सँगसँगै त्यो ज्येष्ठ नागरिकहरूलाई हुर्काउने किसिमबाट जस्तै अब जुन 10% उसमा होइन जुन उनीहरूको छोराछोरीबाट दिने भन्ने कुराहरू यी सब कानुनमा आउने कुराहरू मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। तर त्यसलाई चाहिँ अब कार्यान्वयनको लागि चाहिँ अब हुन्छ होला, आशा गरौँ। हामी चाहिँ नि सकारात्मक सोचौँ, नकारात्मक नभइकन सरकारले पनि यसको लागि चाहिँ सोचिएको छ र सोचिएको अनुसार चाहिँ राम्रो होस्। र म चाहिँ अहिले चाहिँ यो ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको यो पूर्व सन्ध्या जस्तै आउँदो अक्टोबर 1 मा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हुनेछ। त्यो दिन चाहिँ नि विश्वभरि नै हुने ज्येष्ठ नागरिक दिवस भएको हुनाले नेपालमा पनि अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा केही हामीले एउटा चाहिँ नि कृतज्ञता फर्काउने किसिमबाट केही कार्यक्रममा हामीले तय गरिकन अझ सरकारलाई मात्र नभइकन सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि हामीले एउटा कोसेली दिन सकौँ भन्ने हामीले सोचेका छौँ। राष्ट्रिय ज्येष्ठ नागरिक कोषले चाहिँ नि विभिन्न कार्यक्रममा चाहिँ नि संलग्न भइरहेको, किनभने नेतृत्व भन्दा पनि ठुलो काम चाहिँ संलग्न हो, ज्येष्ठ नागरिक सँगसँगै अगाडि बढ्ने सोचेको छौँ। सायद चाहिँ नि तपाईँले थाहा पनि पाएको होला, हामीले यो ज्येष्ठ नागरिकहरूलाई विभिन्न क्षेत्रहरूमा घुम्न जाने र उनीहरूलाई आय स्रोत चाहिँ हामीले व्यवस्था गर्न नसके तापनि स्थानीय स्रोतहरू ती ज्येष्ठ नागरिकहरूबाटै कलेक्सन गरेर अथवा त्यहाँको स्थानीय सरकार जस्तै उदाहरण लागि हालै चाहिँ नि गोदावरी नगरपालिका सहयोगमा हामीले एउटा प्रकाशन गऱ्यौँ। त्यहाँ चाहिँ नि फलफुल वितरण, ज्येष्ठ नागरिकहरूलाई उत्साह वृद्धि गर्नेको लागि विभिन्न कार्यक्रम गऱ्यौँ र त्यसरी चाहिँ नि अगाडि बढ्ने काम चाहिँ नि लागेका छौँ। जेस्त नागरिक कोषले चाहिँ नि केवल त्यो भत्ताको लागि मात्रै नभइकन ज्येष्ठ नागरिकहरूमाथि पर्ने सम्पूर्ण समस्याहरूलाई चाहिँ नि हल गर्नको लागि कसरी गर्ने, के गर्ने त्यो बारे सोचिरहेका छौँ।
हजुर, भनेपछि अब यो ज्येष्ठ नागरिकहरूलाई अब घरमा भनौँ न उनीहरूलाई प्रब्लम हुन्छ, अब नातिहरूले वास्ता गर्दैनन्, अब श्रीमती पनि कसैको खसिसकेका हुन्छ, अब विधुर हुन्छ, अनि यतातिर श्रीमान खसेर विधुर भएको, यस्तो महिलाहरूको लागि के व्यवस्था छ?
त्यसको लागि अहिले चाहिँ नि के छ भने हुन त अब विभिन्न प्राइभेट रूपले चाहिँ नि ठाउँ ठाउँमा खोलेका छ होइन केयर होमहरू, तर अहिले चाहिँ नि सातै प्रदेशमा यो आश्रम जुन केयर होमकै रूपमा त्यो आश्रमहरू बनाउने चाहिँ नि उ छ। किनभने वृद्धाश्रम नभइकन यो के त्यो डे केयर सेन्टरको रूपमा राख्ने जुन सरकारी स्तरबाटै महिला बालबालिका समाज कल्याण अहिले जेस्त नागरिक मन्त्रालय अन्तर्गत त्यहाँनिर सातै प्रदेशमा चाहिँ नि बनाउने योजनाहरू भइरहेका छन् सातै प्रदेशमा। र स्वतन्त्रै जिल्लामा पनि त्यस्ताहरू जुन इकाइहरू नै भइसकेको हुनाले त्यहाँबाट पनि आफआफ्नो गतिविधि अनुसार काम गर्ने भएको छ। तर राष्ट्रिय जेस्त नागरिक कोषले चाहिँ नि केवल चाहिँ नि कम्युनिकेसन गर्ने र त्यसलाई चाहिँ नि अझ अगाडि बढाउनुको लागि के गर्दाखेरि बेस हुन्छ र जनताबाट आएको ऊ पनि हामीले सोच पनि हामीले चाहिँ नि त्यहाँ पेस गर्ने हो। किनभने यो अलिकति राष्ट्रिय जेस्त नागरिक कोष स्थापना हुनु पूर्वको सानो भूमिका म भन्छु। अन्तर्राष्ट्रिय पत्रकार सङ्घको 12औं महाधिवेशन जुन जोर्डनको राजधानी अम्मानमा भएको थियो, त्यस बेला तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूको जुन शुभकामना सन्देश लिएर गएको र त्यो कारणले त्यो ठाउँबाट अन्तर्राष्ट्रिय पत्रकार सङ्घमा चाहिँ नि जुन नेपाल चाहिँ नि एउटा चाहिँ नि चिनाउने काम, नेपालमा पनि ज्येष्ठ नागरिकहरूको समस्या छन् र त्यो बारे चाहिँ सङ्गठन यो आवश्यक छ भन्ने कुराहरू चिनाउने काम हामीले गर्न मौका मिल्यो। त्यही मौकाको परिणामस्वरूप 2072 को संविधानले दिएको बाटोलाई लिएर मौलिक अन्तर्गत संविधानको धारा 41 अन्तर्गत राष्ट्रिय जेस्त नागरिक कोष जुन समाज त्यस बेला समाज कल्याण परिषद अन्तर्गत पर्थ्यो र पछि जुन अहिले भर्खरै चाहिँ नि हाम्रो यो समाज कल्याणलाई चाहिँ नभनिकन महिला बालबालिका जेस्त नागरिक मन्त्रालय भएको छ। अब यो भर्खरै भएको जेस्त नागरिक मन्त्रालय अन्तर्गत पनि यो गर्नुपर्छ भनेर कानुनी रूपले चाहिँ नि हामीले सुझाव दिएका छौँ। त्यो सुझाव यो आन्तरिक भएको हुनाले म यहाँ त्यति प्रस्तुत भन्न सकिनँ, तर पनि सबै नियमहरू थुप्रै छन् र त्यसको लागि के गर्ने कसो गर्ने भन्ने समस्यालाई लिएर सम्बन्धित मन्त्री र सम्बन्धित अब भनौँ नि अब यसका लागि प्रधानमन्त्रीसम्मले पनि चिन्ता लिएका छन् र अब कार्यान्वयन गर्न भन्ने बित्तिकै चाहिँ हुन सक्ने चाहिँ भएको छैन, तर कार्यान्वयन हुने मैले आशा लिएको छु। र यसको जेस्त नागरिकको अब सायद चाहिँ नि आउँदो अन्तर्राष्ट्रिय जेस्त नागरिक दिवसको दिन सायद तत्कालीन हाम्रो त्यो अवस्थामा चाहिँ प्रधान हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको मुखारबिन्दबाट नयाँ केही घोषणा होला कि अब भन्ने काम चाहिँ नि हामीले प्रस्तुत पेस गरिरहेका छौँ, आइरहेका छन्। उहाँबाट पनि ज्येष्ठ नागरिकहरूको हक अधिकारको लागि उनीहरूलाई के गर्दाखेरि बेस हुन्छ त्यसको लागि चाहिँ नि निर्देशन हुने आशा गरेको छौँ।
हजुर, अब यो अहिले यो हस्पिटल र गाडीहरू सवारी साधनहरूमा अहिले प्लेनहरूमा पनि सरकारले तपाईँको यो 50% दिने भनेको छ नि त अनुदान।
होइन, मन्त्रीज्यूको सुझाव अनुरोधलाई वायु सेवा निगमहरूले जुन 50% दिने 70 वर्षभन्दा माथिकालाई दिने त्यो त घोषणा नै भइसक्यो। त्यो भइसकेका चिजहरूलाई चाहिँ नि अब हामीले कार्यान्वयन गर्ने र कसरी गर्ने भन्ने पक्षमा लागिरहेका छौँ। किनभने त्यो त परिचय पत्र पाइसकेपछि उमेरको जुन यसपालिको नारा पनि छैन, उमेरको कारण विभेदको अन्तको यात्रा भनेका छौँ होइन, विभेदको अन्तको यात्रा यो के भने अन्तर्राष्ट्रिय नारा हो, यो नेपालको मात्र नारा होइन। त्यो यात्रामा चाहिँ अब हुन त अहिले जुन प्लेनमा होइन हवाई भाडामा चाहिँ 50% नेपालीको नेपालभित्रको लागि मात्र हो भनेको छ। तर यो अन्तरको यात्रा भनेको यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय जेस्त नागरिक दिवस मनाउने भएको हुनाले हामीले अन्तर्राष्ट्रियमा पनि कुनै पनि भनौँ न एउटा यो खुम्चिएर बस्ने मात्र नभइकन ज्येष्ठ नागरिकहरूले यदि 50% पाएको खण्डमा विभिन्न ठाउँमा पनि होइन जान सक्ने अवस्थामा त्यो अब नेपालको लागि त भइ नै सकेको छ, घोषणा नै भइसकेको छ मन्त्रीज्यूको अनुरोध र साथसाथै चाहिँ नि उसै जस्तै श्री एयरलाइन्स यिनी सबै चाहिँ भनिसकेको छ हामी दिन्छौँ भनेर। तर चाहिँ नि बाहिर पनि यसलाई चाहिँ नि अझ राम्रो होस्, किनभने नेपालका ज्येष्ठ नागरिकहरू जो अहिले मैले भन्दैछु जुन 170 वर्षको बाटुले लामिछाने, उहाँ चाहिँ नि अब हुन त अब ककनीको एउटा वडामा अहिले पनि बसिरहनु भएको छ, तर पनि उहाँको इच्छा चाहिँ नि जस्तै नेपालको नै आउनु उहाँ गाह्रो भइरहेको हुन्छ भनेदेखि नेपालकै राजधानी आउनु गाह्रो छ भने विदेश पनि घुम्न उहाँको इच्छा छ। त्यसलाई पनि हामीले चाहिँ यो यदि हुन सक्यो भने त्यो सुविधालाई के गर्दाखेरि कसरी हुन सकिन्छ भनेदेखि अब पूर्ण रूपले भन्दाखेरि यो ज्येष्ठ नागरिकहरूको लागि अन्तर्राष्ट्रिय सुविधाहरू पनि पाएका छौँ भन्ने हामीले गर्व गर्न सकौँ भन्ने कामना गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक कोषका अध्यक्ष रामकृष्ण कर्माचार्यज्यू। उहाँसँग आज हामीले धेरै कुराहरू लिन बाँकी थियो, तैपनि उहाँसँग हामीले जति जानकारी लियौँ त्यो ज्येष्ठ नागरिकहरूको लागि धेरै नै फाइदा हुने कुराहरू छ। सर, अन्तमा केही भन्नु छ भने कि?
अन्तमा त के भन्नु, अब सबैलाई चाहिँ नि अब अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको जुन मूल नारालाई कार्यान्वयन गर्न सबैको सहयोगको आशा लिन चाहन्छु। किनभने उमेरको कारण विभेद अन्तको यात्रा अन्तर्गतको यात्रालाई चाहिँ त्यसलाई चाहिँ नि अझ अगाडि बढाउन र सुखी र समृद्ध राष्ट्रिय सोच, सामाजिक सेवा हाम्रो अठोट भन्नेलाई पूर्ण गर्नको लागि सबैको सहयोगको अपेक्षा लिन्छु। किनभने ज्येष्ठ नागरिकहरू धेरै घुम्ने र बोल्ने नभइकन अलिकति केही गरेर ज्येष्ठ नागरिकहरूबाट सिकेका सिपहरूलाई चाहिँ नि अझ तल्लो निकायसम्म अझ अरूहरूलाई पनि बाँड्ने, अब भावी पुस्तालाई पनि योगदान दिने काममा चाहिँ नि ज्येष्ठ नागरिकहरू रहन सकोस् भन्ने कामना लिन चाहन्छु। ज्येष्ठ नागरिकहरू सबैलाई चाहिँ नि सुस्वास्थ्य र दीर्घायुको लागि पनि म कामना गर्न चाहन्छु।
हस् त सर, यहाँलाई यहाँसम्म आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
हामीले आज ज्येष्ठ नागरिक कोषका अध्यक्ष रामकृष्ण कर्माचार्यसँग हामीले ज्येष्ठ नागरिकको लागि के गर्दै हुनुहुन्छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी लियौँ र अरू पनि कार्यक्रमको जानकारी लिने इच्छा हुँदाहुँदै पनि समयको अभावले हामीले लिन सकेनौँ। आजलाई बिदा दिनुहोस्। हस्, नमस्कार।